नमस्कार नमस्कार। लु होइन
सबैजनामा आउनुहोस्। पार्टी ठुलो कि देश ठुलो? देश ठुलो हो नि त।
तपाईँहरू
यो दिन रात भोक्ती खानु पनि हाम्रो मेयर साहब भात खानुहुन्न, अहिले भात पनि नआउनु भएको छ।
के अरे सक्यो पर? ल सक्यो। ल तपाईँहरू के अरे जानुहोस् जानुहोस्।
यति लागि देशको लागि लड्नु भएको छ। किन बुझ्नुहुन्न? यहाँ सबैजना यहाँ नगरपालिका आउनु पर्यो।
होइन त्यो के होइन, त्यो हाम्रो आन्तरिक
ओठ सुकेको छ त्यहाँ, ढल्नुहुन्छ पनि,
कुरा हो, हाम्रो आन्तरिक कुरा हो कि हामी आफै मिलाइहाल्छौँ है।
झरो पनि कति दो मिलेर आउनु सबैजना।
हामी आन्तरिक हाम्रो कुरा हो, हामी आफै मिलाइहाल्छौँ। तपाईँहरू काम चाहिँ सकियो कि सकिएन? यता पाउनु हो र।
काम त सकेर आन्तरिक कुरा चाहिँ हो, तर तपाईँलाई थिचोमिचो गर्छ भने हामी सघाएर बस्दैनौँ है।
देश विदेशबाट पनि भनिरहेछ मेरो हर्क साम्पाङ के भयो भने हामी छौँ भनिरहेछ। बुझ्नुपर्छ यहाँको नेताहरूले।
ठिक छ, त्यसको लागि त खुसी लाग्यो।
त्यसरी तपाईँलाई एक्लै पारेर हेर्नु पाएन नि त, एक्लै छ भनेर हेर्नु पाएन, एक्लै छ भने हेर्नु पाएन क्या।
त्यसो हो।
कसैले
तपाईँको साथमा हामी छौँ कि तपाईँ नडराउने क्या।
होइन, यसो छ मिडिया, यसो छ, हरेक मान्छेलाई, हरेक यता सुन्नु न, हरेक मान्छेलाई चाहिँ नि के छ भने नगरपालिका तपाईँहरू सबैजनाको हो यो है। यो मेयरको, उपमेयरको अथवा वडा अध्यक्षको अथवा कर्मचारीहरूको मात्रै नभएर तपाईँहरू हामी सबैजनाको सार्वजनिक अफिस हो होइन। यहाँ सबैजना आउन होइन, तपाईँको छैन सेवाको लागि विभिन्न मागका लागि आउन जान पाइन्छ, यो केही छैन। त्यसमा आउँदाखेरि कुनै अन्यथा हामीले मानेका छैनौँ। तर के छ भने हामी यो आन्तरिक हाम्रो चाहिँ छ, त्यसलाई हामी मिलाउँछौँ। अहिले तपाईँहरू जाँदाखेरि हुन्छ होला।
होइन नि, हामी बस्छौँ नि सर, होइन नि,
होइन, म पनि हिँडेको छैन के
हामी बस्ने हो नि, तपाईँ बस्नु बस्ने हो नि, हामी कहाँ तपाईँलाई छोडेर जाने कुरो हुँदैन नि।
हुँदैन।
तपाईँलाई छोडेर जाने भने किन आउने हामी?
हामी
होइन, म पनि अब जान्छु, अब जाउँ है, ल जाउँ ल जाउँ।
तपाईँ घर जानुभयो भने हामी पनि घरै जान्छौँ। नभए त हामी पनि यहीँ बस्छौँ रातैभरि पनि।
उहाँले तपाईँलाई थर्काउनु त मिडियालाई थर्काउनु कारण के हो त? तपाईँहरूले गलत के अरे प्रचार गर्नु भएको छ र कहिले होइन? र हाम्रो एउटा स्वतन्त्र मेयरले तपाईँ चाहिँ नराम्रो काम गर्नुभएको छ भने उहाँलाई पनि त कानुन होला। यदि उहाँले तपाईँ चाहिँ गल्ती गर्नुभएको छ भनेदेखि उहाँले एउटा कानुनी दायरामा कानुनको हिसाबले तपाईँ चाहिँ उहाँलाई पेल्न सक्नुहुन्छ, नत्र भने तपाईँ चाहिँ सबैजना उहाँलाई के अरे तपाईँ चाहिँ राम्रो काम गरेर अहिले धुस्रे र फुस्रे तपाईँ चाहिँ बिचरा तपाईँ चाहिँ खानामै नखाइकन त अहिले उहाँको लागि पनि काम गरेर आउनुभयो नि त होइन? उहाँले त्यो विकास तपाईँको चाहिँ उहाँले आफ्नो लागि व्यक्तिगत गर्नुभएको त उहाँको लागि गरिराख्नु भएको छ नि त। भनेदेखि तपाईँ चाहिँ हाम्रो जो नगर प्रमुख हुनुहुन्छ हर्कराज शर्माज्यू, उहाँलाई चाहिँ तपाईँ चाहिँ के अरे उहाँले पेल्ने होइन? त्यसपछि फेरि तपाईँले भिडियो खिच्दाखेरि नखिच्नु भनेर भन्ने, तपाईँले के गलत उहाँहरूको के अरे बोलेको खिच्नु भएको छ र होइन? तपाईँहरू एउटा मिडिया भनेको तपाईँहरूसँग लाइसेन्स लिएर नि तपाईँले खिचिरहनु भएको छ नि त। भनेदेखि उहाँले तपाईँहरूलाई चाहिँ तपाईँहरू चाहिँ राम्रो कामको प्रचार गर्नुहुन्छ र के अरे तपाईँहरूलाई थर्काउनु भयो, तर उहाँहरूको भाडाको मिडिया पनि छ नि त। हामीलाई के अरे आरोप लाग्छ छैन र? राम्रो काम गरेकोलाई नराम्रो भनेको छैन र? हामीले के भनेको छौँ होइन? भनेपछि तपाईँ चाहिँ उहाँहरूले अलिकति संयम भएर यो कुरो आउनुपर्छ, नत्र भने यसरी भनेदेखि धरानमा तपाईँ चाहिँ अलिकति यो घटना केही भयो भनेदेखि तपाईँको उहाँहरूले जिम्मा लिनुपर्छ है। म चाहिँ सिधै भन्छु, उहाँहरूको पत्रकारले हामीलाई आरोप लाउनु भएको छ नि धेरै कुरोमा होइन? होइन, तपाईँ चाहिँ त्यो एउटा छ नि हो कुपुत्र कि के अरे, म त कुपुत्र भन्छु त्यो एउटा पत्रकार के, त्यो कुप्री न्युज के अरे, कपुरी न्युजले तपाईँ चाहिँ हर बार तपाईँ चाहिँ हामीलाई आरोप लगाइरहेको होइन? हामीले कहिले उहाँसँग नि खोजेको छौँ होइन? उहाँले जहिले तपाईँ चाहिँ हाम्रो नराम्रो मात्रै लगाइरहनु भएको छ, धरानको बारेमा नराम्रो मात्रै लगाइरहनु भएको छ। हामीले कहिले के अरे उहाँहरूसँग के अरे नराम्रो के अरे प्रतिकार गरेको छौँ? गरेको छैन नि। किनभने हाम्रो धरान हो, संयम भएर त चाहिँ धरानलाई चाहिँ विकास गरेर जानुपर्छ भनेर तपाईँ चाहिँ अहिलेसम्म हामी तपाईँले नरोकिँदासम्म हामीले काम गरेर आएको। तर अहिले उहाँहरूले चाहिँ तपाईँले भिडियो खिच्दाखेरि चाहिँ तपाईँलाई थर्काउने होइन भनेपछि तपाईँको चाहिँ तपाईँले गलत कुरोमा तपाईँले खिच्नु भएको थियो होइन? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो धरानमा यदि केही भयो भनेदेखि जिम्मा चाहिँ तपाईँ चाहिँ उहाँ दुईजना अहिले जसले तपाईँलाई थर्काउनु भयो उहाँहरूले लिनुपर्छ।
कसले थर्काउनु?
त्यही भन्नु।
तपाईँहरू आउनुको कारण चाहिँ के हो त यहाँ?
यहाँ तपाईँको चाहिँ अहिले हाम्रो धरानको अब तपाईँ चाहिँ नगरपालिकामा बजेट त अब आउनु लाग्यो नि होइन, त्यो बजेट चाहिँ यहाँ आउनु नदिने खालको कुरोहरू भइरहेछ र एकजना हाम्रो स्वतन्त्र मेयर रहेछ त्यसले राख्नु भएको छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामी आएको, हाम्रो काम छोडिछोडी आएको, किनकि हाम्रो धरानमा आउँदै गरेको बजेटलाई हामीले रोकेर तपाईँ चाहिँ जनताले के विकास गर्ने भोलि होइन?
तपाईँहरू काम छोडी छोडी आउनुको खास किन?
त्यो भएकोले गर्दाखेरि आएको।
हाम्रो देश विकास भएको हेर्न चाहने
किनभने हाम्रो धरानमा उहाँ जो जो तपाईँ चाहिँ प्रतिकार गरिराख्नु भएको छ उहाँहरूको लागि पनि त हामीले यो ढुस्ने फुस्ने भएको होला नि त होइन? उहाँहरूको लागि पनि होइन, उहाँहरूको लागि पनि हामीले विकास गरिदिएको होला नि त, विकास होला नि त होइन? त्यो भएकोले गर्दाखेरि उहाँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन? तर त्यसरी थर्काउनु चाहिँ पाइँदैन। तपाईँ एउटा मान्छे होइन, तपाईँको अधिकार छैन के कसरी थर्काउनु? उहाँहरू होला के अरे एउटा तपाईँको चाहिँ नगरको उहाँहरू ठुल्ठुलो मान्छे होला, तर तपाईँलाई थर्काउनु मिल्छ? त्यसरी हप्काउनु मिल्छ? तपाईँ के उहाँको हलियो? कोही हलियो भने हप्काउनु मिल्छ, नत्र भने जिन्दगीमा एक बार मान्छे भएर जन्मेको छन्, मर्नुसँग कोही पनि डराउँदैन। यो कुरो चाहिँ ख्याल गर्दा हुन्छ सबैले। म चाहिँ त्यही भन्छु, एक दिन मर्नु नै छ होइन, तर केही गरेर चाहिँ के अरे गइन्छ होला भन्ने मलाई जस्तो लाग्छ है। त्यो खालको चाहिँ गर्नु मिलेन। तपाईँले त्यस्तो हर्काउनु मिल्छ? तपाईँले के राम्रो के अरे श्रमदान गरेको भिडियो लाएर चाहिँ तपाईँलाई धर्काएको होला होइन? त्यसो गर्नु मिलेन नि त होइन? सबै एउटै होइन र? त्यो भएकोले गर्दाखेरि अलिकति तपाईँ चाहिँ तपाईँहरूको इज्जत राखेको हुनुपर्छ। तपाईँहरू भनेको तपाईँ चाहिँ एउटा राम्रो प्रचार गर्ने, संसारभरि तपाईँहरूले प्रचार गरेर नि अहिलेसम्म तपाईँ चाहिँ सबै देशव्यापी तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु पनि हामीले के अरे सक्षम भएको छौँ। तपाईँहरूले गर्दा हो नि त होइन? तपाईँहरूले पनि त तपाईँ चाहिँ देशको राज्यको तपाईँ चौथो अङ्गले तपाईँ चाहिँ कहाँ कहाँ पुर्याइदिनु भएको छ। जस्तो कि अहिले तपाईँहरूले अहिले मलाई खिचिराख्नु भएको छ, यो तपाईँ चाहिँ वर्ल्डमा पुग्छ होइन?
खिचातानी गरेर वर्ल्डमा नाम राखेको होइन धरानले।
त्यो भएकोले गर्दा
खिचातानी गरेर कसैले धरानको नाम राखेको छैन त्यो भएको कारणले गर्दाखेरि एउटा राम्रो र सच्चा काम गरेको नाम राखेको धरानले।
उहाँहरूले हेप्नु पाउँदैन है, हेप्नु चाहिँ पाउँदैन। उहाँले हेप्नु पाउँदैन। यदि हामीले गलत गरेको छौँ भनेदेखि हामीलाई कानुनी दायरामा लगेर हामीलाई कटघरीमा लाउनु सक्नुहुन्छ उहाँले, तर कसैले तपाईँ चाहिँ हलीलाई पनि अहिले थर्काउँदैन। एउटा घरमा बसेको तपाईँ चाहिँ एउटा घरमा बसेको नोकरलाई पनि अहिले हप्काउनु मिल्दैन, एउटा उसको पनि अधिकार हुन्छ। त्यो भएकोले गर्दा तपाईँलाई हप्काउँदाखेरि चाहिँ हामीलाई चित्त दुख्यो के, त्यसरी मिल्दैन के। होला तपाईँ चाहिँ उहाँ ठुलो मान्छे होला, आफ्नो ठाउँमा छ होइन, घरको आफ्नो ठाउँमा ठुलो मान्छे होला, तर तपाईँहरूलाई हप्काउनु मिल्दैन उहाँले। म त सिधै भन्छु, किनभने तपाईँलाई हप्काएको सिधै हप्काएको मान्छे के होइन, त्यसरी हप्काउनु मिल्दैन।
अति भइसक्यो, अब त अत्याचार भइसकिसक्यो।
र धरानको तपाईँ चाहिँ सबै उहाँहरू अहिले बस्नु भएको हाम्रो लागि समान हो, तर पोजिटिभ ढङ्गले मिलेर अगाडि बढ्नुपर्छ र जसले गल्ती गर्छ त्यसलाई कानुनी दायरामा लगेर तपाईँ चाहिँ कटघरीमा लानुपर्छ। जसले राम्रो काम गर्दैन त्यसको लागि चाहिँ तपाईँको चाहिँ जनता भनेको के हो देखिहाल्नुपर्छ। जनता भनेको के हो, जनताले तपाईँको चाहिँ सबै कुरो फेरि फैसला गर्नु पर्यो भने के अप्ठ्यारो हुन्छ। बङ्गलादेश होला, धरान बङ्गलादेश हुनु हामी नदिने हो होइन।
धरानमा चाहिँ पार्टीले चाहिँ धरानको विकास भएको देख्नु नसक्ने रहेछ।
त्यो भएकोले।
यो कुरा चाहिँ प्रमाणित हुँदैछ।
हुनै दिँदैन, हुनै दिँदैन।
धान भनिकन हामी श्रममा
हामी हुनु दिन्न,
चाहिँदैन पार्टी।
त्यसलाई हामी बाँकी राख्दैनौँ।
यो खालको
यदि विकास राजनीतिले गर्न दिँदैन थियो भने त्यही नदिएको कारणले हर्क साम्पाङ जन्मिन परेको हो के?
ठिक लागेको छैन हामीलाई ठिक लागेको छैन है।
त्यत्तिकै जन्मिएको छैन।
हामी घाम पानी नभनिकन हाम्रो रहरले गरेको होइन श्रमदान, हामी श्रमदान हाम्रो रहरले गरेको होइन।
प्रत्येकको मनमा हर्क साम्पाङ त्यत्तिकै जन्मेको होइन के?
हामीले हाम्रो ठाउँ, हाम्रो सहर हामीले आफै बनाउनु पर्छ।
हाम्रो धरती मातामा हामीले सलाम
के अरे तपाईँको सरकारको भर पर्नु हुँदैन। सरकारले सबै ऋण लिएर बनाइरहेको छ, ऋणमाथि ऋण पारेको छ हाम्रो टाउकोमा। त्यसैले हामी आफै उठेर हाम्रो ठाउँ बनाउनुपर्छ भनेर चाहिँ हामी यसरी लागि परेको छौँ। यो खालको हाम्रो कामलाई यसरी पार्टीले के अरे बाधा अर्जन गर्नु पाउँदैन, यो पाउँदैन, यो पाउँदैन, पाउँदैन। यस्तो भने पार्टी चाहिँदैन, हामीलाई पार्टी चाहिँदैन।
विकास गरेको हामीले
विकास कतिले गर्छ भने हामीलाई पार्टी चाहिँदैन, हामीलाई पार्टी चाहिँदैन,
विकास चाहिएको हामीलाई, खिचातानी गर्ने नेता चाहिएको होइन, पार्टी चाहिएको होइन, हामीलाई काम गर्ने, निष्पक्ष काम गर्ने हामीले मान्छे चाहिएको।
चाहिँदैन, चाहिँदैन। हामीलाई विकास चाहिएको, हाम्रो ठाउँ विकास चाहिएको होइन। तर विकास गर्दा गर्दा पनि विरोध गर्छ भने हामीलाई यस्तो मान्छेहरू, यस्तो नेताहरू चाहिँदैन।
चाहिँदैन। यस्तो मेयर उपमेयर चाहिँदैन। होइन, जुनै पार्टीको नेता हाम्रो मेयर साहब जस्तै आउनुभयो भने हामीले जनताले सपोर्ट गरिन्छ क्या। पार्टी पार्टी मात्रै होइन कि देश ठुलो हो नि त। योभन्दा कति हामी जस्तो ढुङ्गा माटो बोक्न आउनु होला। पार्टीभन्दा देश ठुलो, देशको माया गर्नु पर्यो।
जनताबाट चुनेको व्यक्ति दिनरात घाम पानी नभनिकन हामीसँग धुलो मैलो भएर काम गरेको कोही एउटा उदाहरण देखाओस् न पार्टीले, होइन? हामी मानिहाल्छौँ नि। हाम्रो मेयर लागि परिरहेको छ त, हामीभन्दा धेरै खट्नु भएको छ, हामीभन्दा धुलो मैलो घाउ हातमा घाउ भएर खटिराख्नु भएको छ, किन विरोध गर्नु यस्तो मान्छेलाई?
देश ठुलो कि पार्टी ठुलो? देश ठुलो कि पार्टी ठुलो भनौँ?
यिनीहरूले देश डुबायो, देश डुबायो, देश डुबायो, देश डुबायो। आजको 10 वर्षमा यिनीहरूले उनको यो इन्डियालाई दिन्छ कि कसलाई दिन्छ?
देश ठुलो कि पार्टी ठुलो? त्यो सोच्नु पर्यो पत्रकारजीहरूले पनि। जुनै हाम्रो जुनै पार्टीको राम्रो कार्यकर्ता होस् त हामी किन साथ दिँदैनौँ?
नेपाल बन्दैन यस्तो तरिकाले 10 वर्षमा यिनीहरूले बेची खान्छ।
उहाँहरू आउनु त लगाएर फिल्डमा धनबहादुर उहाँ 4को वडा अध्यक्षजी आउनुहुन्छ, कति खुसी लाग्छ हामीलाई होइन? उहाँ पनि पार्टीको मुख हेर्नुभयो त, उहाँ पनि त एमालेको होइन त। के भन्छ, जुनै पार्टीको राम्रो उहाँ नेता आयो भने हामी सबै जनताले सपोर्ट गरिन्छ क्या।
हामी सबै तल जाउँ ल, तल जाउँ।
सब देशको माया गर्नु पर्यो, पार्टी भनेर देशको माया हुनु पर्यो। मर्दा एक माटोमा मरिन्छ, हामी डढेर एक खरानी भएर मरिन्छ, देशलाई छोरोमा हामी यो माटो मरिन्छ त, गाह्रो छ त। देशमा चाहिँ कहाँ मर्नुपर्ने? कुन देश गएर लान्छ हाम्रो लास चाहिँ? कुन देशमा लान्छ हाम्रो लास? मिल्नु नि हो, मिलेर आउनु नि। बनेर उस्तै थप्दै उस्तै, हामी चाहिँ देशको लागि त्यहाँनिर अब
नमस्कार, नमस्कार। लु होइन तपाईँहरू
सबैजना आउनुहोस्। पार्टी ठुलो कि देश ठुलो? देश ठुलो नि त। यहाँ दिन रात भोक खानु पनि हाम्रो मेयर साहब भात खानुहुन्न, अहिले भात पनि नआउनु भएको छ।
के अरे सक्यो पर? ल सक्यो, ल ल तपाईँहरू के अरे जानु
यति लागि देशको लागि लड्नु भएको छ। किन बुझ्नुहुन्न? यहाँ सबैजना यहाँ नगरपालिका आउनु पर्यो।
होइन होइन छोडिदियो, त्यो के होइन, त्यो हाम्रो आन्तरिक
ओठ सुकेको छ त्यहाँ, ढल्नुहुन्छ पनि,
आन्तरिक कुरा हो, हाम्रो आन्तरिक कुरा हो कि हामी आफै मिलाइहाल्छौँ है।
झरो पनि कति मिलेर आउनु सबैजना।
हामी आन्तरिक हाम्रो कुरा हो, हामी आफै मिलाइहाल्छौँ। तपाईँहरू काम चाहिँ सकियो कि सकिएन? यता
काम त सकेर आएको।
हो र?
आन्तरिक कुरा चाहिँ हो, तर तपाईँलाई थिचोमिचो गर्छ भने हामी सघाएर बस्दैनौँ है।
देश विदेशबाट पनि भनिरहेछ, मेरो हर्क साम्पाङ के भयो भने हामी छौँ भनिरहेछ। बुझ्नुपर्छ यहाँको नेताहरूले।
ठिक छ, ठिक छ, त्यसको लागि त खुसी लाग्यो।
त्यसरी तपाईँलाई एक्लै पारेर हेर्नु पाएन नि त, एक्लै छ भनेर हेर्नु पाएन, एक्लै छ भने हेर्नु पाएन क्या।
त्यसो हो, मिलेर
त्यसैले
तपाईँको साथमा हामी छौँ कि तपाईँ नडराउनु क्या।
होइन, यसो छ मिडिया, यसो छ, हरेक मान्छेलाई, हरेक यता सुन्नु न, हरेक मान्छेलाई चाहिँ नि के छ भने नगरपालिका तपाईँहरू सबैजनाको हो यो है।
होइन, एक दिन मरेर जान्छु, तर मर्दा मर्दा राम्रो काम
यो मेयरको, उपमेयरको अथवा वडा अध्यक्षको अथवा कर्मचारीहरूको मात्रै नभएर तपाईँहरू हामी सबैजनाको सार्वजनिक अफिस हो होइन। यहाँ सबैजना आउन होइन, तपाईँको चाहिँ नि सेवाको लागि विभिन्न मागका लागि आउन जान पाइन्छ, यो केही छैन। त्यसमा आउँदाखेरि कुनै अन्यथा हामीले मानेको छैनौँ। तर के छ भने हामी यो आन्तरिक हाम्रो चाहिँ छ, त्यसलाई हामी मिलाउँछौँ। अहिले तपाईँहरू जाँदाखेरि हुन्छ होला
होइन नि, हामी बस्छौँ नि सर, हुँदैन नि
होइन? म पनि हिँडेको छैन कि
तपाईँ यहाँ बस्नुहुन्छ
होइन नि, हामी बस्ने हो नि, तपाईँ बस्नु बस्ने हो नि। हामी कहाँ तपाईँलाई छोडेर जाने कुरा हुँदैन नि, तपाईँलाई छोडेर जाने भने किन आउने हामी?
हुँदैन। हामी अघि अघि हामी पछि पछि हो।
होइन, म पनि अब जान्छु, अब जाउँ है, ल जाउँ, ल जाउँ।
तपाईँ घर जानुभयो भने हामी पनि घरै जान्छौँ।
म जान्छु, ल ल आउनुहोस्, आउनुहोस्।
नभए त हामी पनि यहीँ बस्ने रातैभरि पनि यहीँ बस्ने।
विकास भएको देख्न सक्दैन।
होइन, म अब अलिकति के हुँदैछ?
म होइन, यहीँ आएको, हामी श्रममा थियौँ क्या, अनि यहाँ त मेयरलाई पुरा घेराउ गरिरहेको छ अरे भनेर भन्यो क्या।